दर्शकवृन्द, आज 2082 साल भदौ महिनाको 26 गते बिहिबार। अहिले म उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको यो हिमाली टोलमा रहेको त्रियुगा नगरपालिकाको उपमेयर महेश्वरी राईको घरमा छु, निवास छु। जुन हिजो अस्ति 24 गते, 25, 26, 24 गते मङ्गलबार जुन जेनजीको आन्दोलन थियो, शान्तिपूर्ण रूपमा गर्ने भनेको आन्दोलन थियो, तर आन्दोलन तोडफोड, आगजानी र चोरी डकैतीमा परिवर्तन भएपछि त्रियुगा नगरपालिकाको गाईघाट बजार आसपासमा विभिन्न व्यक्तिहरूको घरमा क्षति भएको छ। त्यसमा सबैभन्दा धेर क्षति भएको त्रियुगा नगरपालिका उपमेयर महेश्वरी राईको घरमा आगै लगाइएको छ। र अहिले यहाँ के के लग्यो, धेरैजनाको यहाँ सुन पनि होइन, यो घरमा उपमेयर महेश्वरी राईको दिदीबहिनीहरूको पनि यहाँ होइन चलचल सम्पत्तिहरू पनि थियो भन्ने अहिले आएको सुन्नमा आएको छ। र के के लग्यो, कसो लग्यो भन्ने कुरा हामी देखाउन लाग्दैछ। र जुन जेनजीको आन्दोलन थियो, जेनजीको आन्दोलनको उद्देश्य के अरे तोडफोड गर्ने, आगजानी गर्ने पटक्कै थिएन, तर घुसपैठ, यो खराब नियति भएका, खराब होइन मनसाय भएका मान्छेहरू प्रवेश गरेपछि यहाँबाट लगिएको सुनहरू कहाँ कहाँ पुगेछन्? यो गाईघाटकै मान्छे हुन् लाने त। यो सुन कुन कुन पसलमा बिक्री गर्छन्, गर्नेवाला छन्, यो छानबिन हुनुपर्छ। र अहिले हामी ठ्याक्कै यो गाईघाट बजारमा रहेको यो उपमेयर महेश्वरी राईको घर यसरी छिद्र छिद्र पारिएको छ। यो मनिष, यो बिचमा चिरिएको थियो होइन पहिले? त्यो बिचमा चिरिएको थियो र?
अब आग लागिने पनि क्षति भयो। त्यो पुरै अब हेर्नु, यो यहाँ पुरै रेलिङहरू थियो, सबै यहाँबाट चढेर ऊ आगो लगाइदिएर घरभित्रको सरसामानहरू सबै गहनाहरू सबै चोरेर मायाको चिनोहरू सबै लगेर।
ल, हामी आइसकेका छौँ उपमेयर महेश्वरी राईको घरमा। सबैभन्दा धेरै गाईघाटमा उपमेयर महेश्वरी राईको घर, त्यस्तै अनि उपसभामुख सिर्जना दन्ना घर, पूर्व मेयर बलदेव चौधरी घर, त्यस्तै वडाध्यक्ष सुमन्त कोइराला घर, त्यस्तै मेयर बसन्त बस्नेत घरमा क्षति भएको छ। त्यस्तै पार्टी कार्यालय नेकपा एमाले, नेपाली काङ्ग्रेस होटलमा पनि क्षति भएको छ, होटल रोयल लजमा पनि विभिन्न व्यक्तिहरूको यहाँ क्षति भएको छ। हामी यही घरमा के कस्तो भइरहेछ भनेर पर्छ। धेरैमा आफन्तको दिदीबहिनीहरूको यहाँ यो चलअचल सुनहरू पनि छ भन्ने कुरा आएको छ। अब हामी यहाँ प्रवेश गर्दैछौँ। विक्रम भित्रै छ त? अहिले हामी उपमेयर महेश्वरी राईको घरमा भइरहेको यो क्षति हेर्दैछौँ। अब सामान्यतया अन्य समयमा यसरी आगलागी भएको, चोरी डकैती भएको घरहरू प्रहरी प्रशासनले यसको मुचुल्का उठाउनु पर्ने हो। तर अब यो कोही भइरहेको छ अलिकति भएछ। आज 26 गते 2 दिन भइसक्यो होइन, अहिले देशमा होइन अहिले कर्फ्यू पनि छ। त्यसो भएको हुनाले यो घरमा के कति क्षति भयो भन्ने कुरा अब हामी हेर्दैछौँ। यहाँ भएका सुनहरू चाहिँ यहाँ चोरी डकैती गर्ने मान्छेले कहाँ लग्छ, अब कहाँ लगेर बेच्छ भन्ने कुरा आएको छ। अहिले हामी यसै भित्र भएका त्यो छत विछत घरको केही देखाउँदैछौँ यहाँहरूलाई। जेनजीको आन्दोलन पटक्कै यो तोडफोड गर्ने, आगजानी गर्ने, घर जलाउने थिएन। जेनजीको आन्दोलन थियो के थियो? जेनजीको आन्दोलन शान्तिपूर्ण रूपले आन्दोलन गर्ने, होइन, विरोध गर्ने थियो, तर यसरी तोडफोड गरेछ। अब हामी यही भित्र प्रवेश गरेर यहाँ भइरहेका चोरी डकैती भएका यहाँका सामान, यहाँ क्षति भएको कुराहरू देखाउँछु। अहिले म उदयपुर जिल्लाको यो सदरमुकाम गाईघाटमा रहेको हिमाली टोलमा रहेको त्रियुगा नगरपालिकाको उपमेयर महेश्वरी राईको घरमा निवास छु र यहाँबाट के के चोरी भयो त हामी घरभित्र प्रवेश गर्छौँ अब। र यो उपमेयर महेश्वरी राईको घर, यो तल्लो तलामा यो कानुन व्यवसायी सेलुनहरू थिए, मतलब कपडा सिलाउनेहरू होइन, यो टेलर्स थिए। यसमा केही क्षति भएको छैन। र उपमेयर महेश्वरी राई यो दोस्रो तलामा बस्नुहुन्थ्यो। यो चेनको गेट लगाइएको थियो, यो तोडिएको छ र यसरी प्रवेश गरेछ। यसरी प्रवेश गरेर पछाडिपट्टिबाट अगाडिपट्टि पनि भर्याङ लगाएर प्रवेश गरेर भन्ने कुरा सुनिएको छ। र अहिले हामी ठ्याक्कै यो पहिलो तला, यो एक सटरको घर हो र अब पहिलो तला त प्रवेश गर्छौँ। यहाँ उपमेयर महेश्वरी राई हुनुहुन्न र उहाँको आवास आफन्तहरू छ। उपमेयर महेश्वरी राईको घर यो पहिलो तलादेखि छ। यहाँ डकैती यो डाका शैलीमा आएका यो जेनजीहरूले यहीँ आफन्तहरू छ।
ए
तपाईँ हजुर उपमेयरको दिदी होइन, साई दिदी, उहाँ काइँली के अरे होइन?
म साइली दिदी हो। उपमेयर चाहिँ काइँली हो।
ए 4 नम्बर, तपाईँ 3 नम्बर होइन? अब तपाईँले अलिकति भन्नु, यो यहाँ के थियो भनेको जानकारी दिनु न।
यहाँ चाहिँ मेरो गङ्गा बहिनीको यो,
यहाँ के थियो अरे?
यहाँ पनि गङ्गा बहिनी त्यो रवि लिम्बूको चाहिँ उहाँहरू काठमाडौँ बस्नुहुन्छ।
हजुर,
आफ्नो घरमा किन राख्ने भनेर यहाँनिर सबै लिएर राख्नु भएको थियो, जस्तै सुनहरू भयो, चाँदीहरू भयो होइन।
यहाँ थियो।
यहाँनिर यसरी फोर्दै गर्दा यी होइन, यो पनि अत्र तत्र सर्वत्र थियो।
यो त
अहिले म आएर बटुलेको यो यिनीहरू चाहिँ रसहरू सुनहरू यहाँनिर त्यो जुन पोतेहरू काटेको छ नि त्यही हो।
सुनहरू चाहिँ यहाँ थियो।
अहिले उनीहरू काठमाडौँ छ, त्यो कति थियो भने थाहा भएन।
यहाँ चोरी भएछ। कति थियो भन्ने कुरा थाहा भएन, उहाँ हुनुहुन्न होला।
अनि
तर अहिले हामी यहाँ खोलहरू हेर्दाखेरि होइन यति धेरै चोरी भएको।
त्यता मात्रै आउनु मिल्दैन है, त्यता मात्रै आउनु मिल्दैन।
मिल्यो आउने।
यिनीहरू यो रवि लिम्बूको हो।
यो यहाँ सुन रहेछ।
यो
अनि यो यहाँ चाहिँ उपमेयरज्यूको के थियो? यहाँ को थियो, कसको?
यहाँ चाहिँ उपमेयरज्यू को
विक्रमजी यता आउनु, यता विक्रमजी यता आउनु त,
अनि यहाँनिर मेरो बहिनी
एकैचोटि यता बनाउनु, यता आउनु उपमेयर। यहाँ चाहिँ के थियो भनिदिनु न।
यहाँनिर पैसा थियो, यहाँ चाँदीको पैसाहरू थिए, तामाको पैसाहरू थियो, सुन थियो।
उपमेयरको
कम्तीमा पनि आमाको पैसाहरू त्यो चाँदीको पैसाहरू आमाको थियो होइन, चाँदीको पैसा, तामाको पैसा, अनि यहाँनिर सुन थियो। अनि आमाको सुनहरू छ, बालाहरू छ, सिक्रीहरू छ, थियो, अहिले छैन, सबै थियो छैन।
थियो अहिले छैन, चोरेर लग्यो।
अनि मेरो बहिनी युकेमा छ, सुशीला राई, यो सबैलाई थाहा छ। उसको छोराको बिहे गर्ने भनेर सुन उसले आएकै पछि पोहोर पनि आएको थियो, पराउनु जो म यहीँ बस्थेँ।
अब यता के थियो? यहीँ बस्नुहुन्थ्यो। यहाँ के थियो?
यहाँ चाहिँ लत्ता कपडा गेस्ट रुम जस्तै थियो यहाँ चाहिँ।
यहाँ लत्ता कपडा गेस्ट रुम जस्तो थियो यहाँनिर, गलैँचाहरू थियो, स्लिपर
यहाँ पनि पसेछ होइन?
गलेजहरू
डसना, जस्तै गेस्ट रुम, गेस्टहरूलाई कपडा सपडा बेडहरू थियो, लत्ता कपडा त्यो सबै राम्रो राम्रो जग्गा
जे
हजुर बुवाहरूलाई श्रद्धाञ्जली दिँदा आएको चिन्हहरू हजुर यहाँनिर थियो।
यहाँ थियो होइन? अहिले यो सबै बत्ती अवरुद्ध भएको छ।
यहाँ किटीमिटीले ल्याउनु भएको अरू सामानहरू थियो, काँसा तामाहरू।
हेर्नु त कस्तो जलेछ बाफरे।
तामा आमा
यो त डाका शैलीमा आएर आन्दोलनको उद्देश्य पटक्कै यो थिएन। अहिले हामीले एकदम दुःखद यो घटना भएको छ। यो जेनजी भन्दा पनि डाकासम्मले गर्यो। जेनजीले पटक्कै यो आन्दोलन,
जेएनजीहरूले पनि हामीलाई सहयोग गरिदिनु पर्यो, जेएनजी भाइ बहिनीहरूले पनि।
जेनजीको आन्दोलन यस्तो थिएन होइन, पहिले कुराको भने ल
हजुरहरूको नाम बदनाम भइरहेछ,
हामीले सोचेको थियौँ नि जेनजीले यस्तो गर्छ भनेर, मैले पनि फुल सपोर्ट गरिरहेको थिएँ।
जेनजीको तपाईँहरू हामी कति प्रवेश थियो नि होइन, आम नागरिकले सपोर्ट गरे, तर यो चोरी डकैती गर्नेसम्म यहाँ पसेको हुनाले यति क्षति भएको छ उपमेयर महेश्वरी राईको।
युवाहरू गर्छ भनेर।
यहाँ अब चलअचल सम्पत्तिको कुरा छ, घर जलाएको कुरा छ, विभिन्न कुरा छ। यहाँ चाहिँ उपमेयरज्यूको निवास थियो होइन।
यो चाहिँ उहाँको कोठा हो थियो,
यो उपमेयरको कोठा बेड थियो यहाँनिर, सबै यहाँ पलङ थियो, उपमेयरको जे जे थियो यहाँनिर त्यो सबै सुवा
ल हेर्नुहोस्,
सबै छ यहाँ केही छैन।
सुवा, यहाँ केही छैन, लत्ता कपडा
अब उहाँको लत्ता कपडाहरू कागजातहरू
कागजात डकुमेन्ट केही छैन।
केही छैन।
सबै केही छैन,
यो चाहिँ नयाँ एउटा फर्निचर बन्दै थियो।
यो त यो घर यस्तरी फुट्दो रहेछ यो सिमेन्ट है।
सबै आगजनी गरेर।
यो चाहिँ अब जेनजीको नाउँ आडमा होइन, अब सबै लुटपाट भयो। यो चाहिँ जेनजीले पनि उ गरिदिनु पर्यो क्या,
सहयोग गरिदिनु पर्यो।
अनि तपाईँहरूले अब यो जस्तै अरू घटनाहरूमा त होइन यो सरजिमिन हुन्छ होइन, मतलब प्रहरीहरूले आर्ग्यु गर्छ, के तपाईँहरूलाई कसैले प्रहरीहरूले खबर गराएको छैन?
सहयोग गरिदिनु पर्यो। हुन्छ, त्यो पनि भएन, कसैले पनि गरेको छैन।
तपाईँहरूले गर्दा हुन्छ होला नि त।
त्यो।
चाहिँ हुन्छ हुँदैन त्यो थाहा भएन। आशा मैले धेरै अपेक्षा गरेको छु होइन। अब उहाँ यतिको साह्रो हुँदाखेरि त
यतिको होला होइन। अब यसलाई क्षतिपूर्ति आफ्नै ठाउँमा होला, तर पनि होइन मूल्याङ्कन होला नि त।
एउटा निर्दोष मान्छेलाई चाहिँ योसम्म पुर्याउनु भनेको अब कानुनले कतिको सपोर्ट गर्नुहुन्छ, कहाँ कहाँबाट हुन्छ, कुन कुन निकायबाट हुन्छ, यो चाहिँ गरिदिनु पर्यो। यो चाहिँ विनाशकारी नै, यो लुटपाट बढी भयो।
छेमा हो,
को छ?
घरको कान्छी छोरी।
ए हजुर, नमस्कार हजुर।
म समाइदिन्छु।
हाम्रो लाइभ हुँदैछ, हेरौँ न बुद्धि जान्नु हेर्दै गर्नु न अहिले पछाडि। ल दर्शकवृन्द, अहिले हामी यही घर उपमेयर महेश्वरी राईको घरमा छौँ र यस्तो छतविछत गरेछ। छिमेकी पल्लो घर कसको?
छिमेकी चाहिँ युपे लाउरे हो, उहाँ चाहिँ बस्नुहुन्न, कहिलेकाहीँ भाडामा दिनुहुन्थ्यो।
उहाँ पनि क्षति पुगेको छ, यता पनि क्षति पुगेको छ होइन।
यहाँ होटल छ,
हेर्नुहोस् यसरी यो एकदम दर्दनाक यो घटना भएको छ। अहिले हामी यो उपमेयर महेश्वरी राईको घरमा भएको क्षतिहरूलाई पूर्ण रूपले यो घरमै आफन्तको उपस्थितिमा हेरिरहेका छौँ। यसरी क्षति भइरहेछ। यो क्षतिलाई कसरी लिन्छ हेर्नुहोस्। एउटा उपमेयर जो यो घर उपमेयर हुनुभन्दा दशौँ वर्ष अगाडि नै आफ्नै पैतृक सम्पत्ति, आफ्नो पुर्खाबाट होइन, आफूले अर्जाएका सम्पत्तिबाट होइन बनाएका घरमा यसरी क्षति गर्नु कहाँसम्मको होइन न्यायिक कुरा हो। अब यति क्षति पुर्याएपछि हुने के हो, यो आफ्नै कुरा छ। त हामी फेरि अब माथिल्लो तल जान्छौँ न, माथिल्लो तल जान्छौँ हामी, अब माथिल्लो तल जान्छौँ
म यति धेरै ठुलो छ जस्तो लाग्यो।
होइन। र यो
सामान्य जग्गा आएर मिलिहाल्छ जस्तो लागिरहेको थियो।
हामी यही उपमेयरको यही कोठा थियो र यो कोठाभन्दा पनि अब माथिल्लो कोठा, योभन्दा अब माथिल्लो कोठा छ। हेर्नुहोस् यसरी छतविछत गरिएको छ। यो दुःखद घटनाप्रति हामी एकदम दुःखी छौँ। यो पक्कै पनि यो सचेत युवाले गरेको छैन। यो डाका डकैती गर्ने, चोरी गर्ने होइन, लुटपाट गर्ने शैलीका युवाहरू आएर यहाँ प्रवेश गरेर यसरी गरेको छ। यसको छानबिन हुनुपर्छ। यो लगिएका सुनहरू, यो जुन चलअचल सम्पत्तिहरू छन्, यसको छानबिन हुनैपर्छ।
यो त यताको हो, उताको छैन, उताको कट्टाहरू छैन, यताको मात्रै हो।
हेर्नुहोस्, छानबिन हुनुपर्छ। अब यो तोडफोड गर्ने बेला आउने बेलामा सुरुमा छिर्ने व्यक्तिहरूको त अब भिडियोमा देखिहालिनेछ, खोज्ने पक्कै हुन्छ।
सबै जेनजीलाई सहयोग गर्ने मान्छे यहाँ देख्नुभयो भने जेनजीमा सहभागी सचेत युवाहरूले त्यो फटाइ गर्ने मान्छेहरूलाई पत्ता लगाउन सहयोग गर्नु पर्यो, कारवाही गर्न सहयोग
अहिले हामी जेनजीको यो आन्दोलन हुन्छ र हामी तेस्रो सम्ममा तलामा छौँ।
हेर्नु त, टोयलेट बाथरुम हेर्नु, यहाँ बाथरुम।
गर्नु पर्यो।
यो टोयलेट बाथरुमको त कुरा अहिले छोडिदिउँ होइन, योभन्दा ठुलो जटिल कुरा त अन्य कुरा छ यहाँको होइन, डकुमेन्टको कुरा छ, भौतिक पूर्वाधारको कुरा छ होइन।
यहाँ दराज थियो,
ल
यहाँ ज्वाइँको दराज थियो, यहाँ कति सामानहरू थियो र भोलि छोरीहरूको नागरिकता बनाउनु पर्थ्यो होला। कैलाश ज्वाइँको यहाँनिर थियो, स्वर्गीय ज्वाइँ उहाँ हुनुहुन्न होइन।
स्वर्गीय ज्वाइँ,
यहाँको दराज फेले, उहाँको डकुमेन्टहरू खै भोलि छोरीहरूलाई चाहिन्छ होला। एउटा बाइक चला थियो, तानी तानीर जलाइदिएछन्।
बाइक कसको निजी हो कि नगरपालिका?
स्वर्गीय
होइन नि,
कैलाशको?
कैलाश ब्याङ्कको।
स्वर्गीय कैलाश
त्यो नगरपालिका स्कुटर थियो, के भयो त्यो?
त्यो चाहिँ कता होला छैन त्यो।
त्यहाँ छैन? ए ल हेर्नुहोस्, अहिले हामी यो उपमेयर महेश्वरी राईको घरमा छौँ र यो त आफन्त हो र यो यता के थियो यहाँ? यहाँ कार्यक्रम हल थियो है। यो उपमेयर
यहाँ चेयरहरू थियो,
चेयर ठिक छ।
खाटहरू थियो।
हामी अहिले उपमेयरको निवासमा छौँ र यो भइरहेको घटनाहरू खिचिरहेका छौँ।
अहिले तत्काल बनाइएको घर हो।
ल हेर्नुहोस्, यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको उपमेयर महेश्वरी राई घर हो। यो हिमाली टोलमा रहेको यो तिन तले घर होइन, यसलाई कि चार तले भन्छ? तिन तले घरको यो क्षति छ। सामान्य रूपमा यो माथिल्लो फ्लाइटमा होइन सामान थोरै भएको हुनाले यहाँ केही क्षति, थोरै क्षति भएको छ, तर यस जुन दोस्रो तला त्यहाँ क्षति भएको छ। एकदम दर्दनाक दुर्घटना।
पङ्खाहरू हेर्नु न दाइ, सबै रहेछ बाथरुममा।
यो पङ्खाको कुरै छ यहाँ अरू के के गाह्रो छ। माथि पनि प्रवेश गर्यो।
नमस्ते,
र अहिले हामी उपमेयर महेश्वरी राईको भएको घरको क्षति हेरिरहेको छौँ।
सङ्गीता, एकैछिन वेट, एकैछिन वेट।
ल हामी उपमेयर महेश्वरी राईको घरको अहिले क्षति भएको विवरण हेरिरहेको छौँ। के कति छ अहिले आफन्तको उपस्थितिमा, उहाँको दिदीको उपस्थितिमा हामीले यो उहाँ पनि छिरेको है।
यो किचन हो, किचन यहाँ कस्तो थियो भने पुरानो जमानाको थालहरू, अहिले त्यस्तो थाल भेटिँदैन।
बाफरे, त्यो लग्यो।
हामी सबै लग्यो, हामीले उचाल्दाखेरि पनि उचाल्दा मसल नसक्ने गरौँ गरौँ सामानहरू थियो रहेछ भनेको। यहाँ माथि सबै तामाको सामानहरू थियो, यहाँ झर्का थालहरू थियो, यहाँ डबकाहरू थियो।
लोटाहरू थियो।
यता यो सिसी क्यामेरा छैन यता अगाडि?
यहाँ यो होटलमा छ।
अगाडि छ यो सबै यहाँको
देखाउँछ त्यहाँ, हेर्नुभयो?
अहिले त्यहाँ मैले कुरा गरेको छु,
ग्यास लगिदिए, कहाँ
माग्नु न त्यसरी।
अहिले तल गएर एकछिन कुरा गर्नु हजुरहरूले।
पठाइदिए, अनि यो फिचो लडाइदिए,
यहाँ चाहिँ हाम्रो सानो
सिसी क्यामेरा भन्दा पनि त्यो लाइभ गरेको भिडियोहरू गऱ्यो भने त्यहाँ देखाउँछ कि मनमुक्त।
त्यसमा कोही देखिएन होइन।
त्यता के थियो?
यहाँ चाहिँ हाम्रो मन्दिर थियो, मन्दिरमा पनि तोडफोड गरेर यहाँको मूर्तिहरू, यहाँको पैसाहरू, चढाएको पैसाहरू यहाँ पनि लगेर झ्याल ढोका सबै लगेर
किम्ती मूर्ति किम्ती मूर्तिहरू, चाँदीको मूर्तिहरू
दाइ, म त अहिले ठ्याक्कै बाहिर छु, यसो
पूजा कोठामा पनि छोडेन।
यहाँ पनि छोडेनन्।
हजुर पनि देखेर मलाई व्हाट्सएप गरिदिनुहुन्छ?
यहाँ देउताहरू फाल्थे, गणेश, विष्णु, अनि यहाँ
अहिले सनक्क पारेको हामीले सफा गऱ्यौँ।
अहिले सफा गरेको झ्याल ढोका किनेर।
पैसा थियो, स्टोर रुम यतातिर पनि थियो।
हाल्नु न, यसो पठाइदिइराख्नु त हाल्नु। म महेश्वरी नानाको घरमा छु, त्यहाँ यता भर्खर आएको गरेर यसो हेर्छु।
हामी यो उपमेयर महेश्वरी राईको निवासमा छौँ र यो भएको क्षतिहरू हेरिरहेका छौँ कि अब यो आन्दोलनकर्मीले फुटाउँछ होइन, क्षति गर्छ, तर यो चोरी गर्ने उद्देश्यले आएका, डकैती गर्ने आएकोलाई चाहिँ छानबिन हुनुपर्छ। अब कहाँ लग्यो यतिको सामान भन्ने कुरा पनि छानबिन हुनुपर्छ, सोधपुछ गर्नुपर्छ, फिर्ता कुराहरूलाई क्षति गरेकोलाई हुन्छ। अहिले यसरी यो यहीँ अगाडिकै यो तुलसी बस अगाडि यसरी तोडफोड गरेको छ। यो जेनजीको आन्दोलन पटक्कै होइन, डकैती को शैलीमा आएका युवाहरूले यसरी क्षति गरेको छ र अहिले हामी त्यही क्षति पछाडि हामी फेरि तल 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 झर्छौँ।
जेनजीलाई सब कुरा नै फुल्ली सपोर्ट गरेको छु मैले। र मेरो चाहिँ आह्वान के छ भने यो आफ्नो व्यक्तिगत सम्पत्तिमाथि चाहिँ धेरै नै उनीहरूले चाहिँ चोरी डकैतीको उसमा आउनुभयो। अनि जेनजीले र सबै निकायहरूसँग मेरो अनुरोध छ, यो सम्पत्ति भनेको उपमेयरले कमाएको होइन, यो भनेको 47-48 सालदेखिको बाबुआमाले जोडेको र मेरो बहिनी युकेमा छ, उसले कति खुन पसिना बगाएर होला उसले पठाएको पैसाले बनाएको घर हो र हामी साथै दिदीबहिनीको यहाँ मेहनत परिरहेको छ होइन। यसमा अब सबै निकायहरू मिलेर अब सबै प्रशासन हुन्छ, कहाँ कहाँको कहाँ कहाँबाट हुन्छ, सबैबाट चाहिँ हामी अन्यायमा परेको छौँ, हामीलाई चाहिँ न्याय दिनु होला। र जेनजीलाई पनि मेरो अनुरोध छ, मैले फुल्ली सपोर्ट गरेको छु। मैले आफ्नो छोराछोरीलाई पनि, मेरो बुहारी पनि गइराखेको छ त्यहाँनिर, तर मैले यति पनि भनक पाइनँ कि कहीँबाट पनि यदि पाइदिएको भए त यत्रो विनाशकारी पनि हुँदैन थियो। उनीहरूलाई अहिले आँखी होला यो ट्रस्ट बनायो होइन, उपमेयर भइसकेपछि यो ट्रस्ट बनाउँदा ऊ हेर्न पनि आएको होइन, उसको एक पैसा परेको पनि होइन। मेरो बहिनी सुशीलाले पठाएर मेरै निगरानीमा बनाएको हो यो। र साह्रै नै यहाँनिर धेरै क्षति भएको छ, जस्तै भयो सामान भयो, सुन भयो, चाँदी भयो, पैसा भयो, बहुमूल्य सामानहरू होइन, अब
सुन भयो, पैसा भयो, बहुमूल्य सामान, कागजात,
कागजातहरू
कागजातहरू, डकुमेन्टहरू। मेरो स्वर्गीय ज्वाइँ कैलाश राई हुनुहुन्छ बगामा, उहाँ स्वर्गीय हुनुभएर बस्नुभयो, विद्युतीय करेन्ट लागेर। उहाँको
त्रियुगा म भनिदिन्छु, त्रियुगा नगरपालिकाको हालको चाहिँ ऊ हुनुहुन्थ्यो, के अरे कार्यरत हुनुहुन्थ्यो।
एउटा बाइक थियो, त्यो धरी पनि जलाइदियो के, त्यो पनि घिसारी घिसारी त्यो पनि जलाइदिएको छ।
उहाँको लागि मोटरसाइकल म त्यो बेलामा बेच्न पनि सक्थेँ होला, त्यो बेलामा म सोरुमसँग साट्न पनि सक्थेँ होला, तर त्यो बेला मैले सोरुममा साटिनँ।
यो चाहिँ सबै निकायबाट चाहिँ हामीलाई न्याय दिलाइदिनु पर्यो। मेरो चाहिँ त्यो चाहिँ विनम्र अनुरोध छ, कहाँबाट कताबाट हुन्छ होइन,
मेरो नानीहरूले चाहिँ राख्ने
जलाइयो।
हामीलाई चाहिँ एकदमै सहयोग गरिदिनु होला।
भनेर राखेको थिएँ,
के बाइक, कुन
सहयोगको
निकाल्दै
बाइक थियो?
अपेक्षा राख्छु म,
पल्सर बाइक थियो, 150 को पल्सर रातो बाइक
150 को।
राख्दैछु।
थियो। तर भाइहरूले, जेनजी भाइहरूले उठाउनु भएको मुद्दालाई चाहिँ हामी सबैजना समर्थन नै थियौँ र छौँ पनि।
तपाईँहरूले पनि समर्थन।
नयाँ नेपाल, नयाँ देश र समृद्धि बनाउनको लागि उहाँहरूको लागि हामी तयारी थियौँ। कुनै पनि करप्सन गरेर उपमेयरले बनाएको घर होइन यो।
उपमेयर हुनुभन्दा यो पहिले नै घर थियो नि, दसौँ वर्ष अगाडि घर हो नि हामीले देखेको।
हुनुभन्दा अगाडिको यो घर हो, यो 20औं वर्ष 30औं वर्ष अगाडिदेखिको घर हो यो। तर करप्सन भन्दै लुट्दाखेरि, भाँडाकुँडा टिप्दै लाँदाखेरि हामी धेरै रुयौँ। अहिले पनि मेरो आमा रुइराख्नु भएको थियो, रुएर आइयो। र त्यो बेलाको मोटरसाइकल निकाल्दै गर्दाखेरि पनि करप्सन गरेको मोटरसाइकल भन्दै निकालिएछ। म त्यो मोटरसाइकल मलाई कसले दिन्छ? मलाई त्यो मोटरसाइकल हाम्रो घरमा, मेरो माउलो घरमा यस्तो यस्तो चिज थियो कि मेरो बाजेले जोड्नु भएको सम्पत्ति, मेरो बाजे, मेरो बजू, मेरो छ्यामाहरू सातैजना आमाहरूले जोडेर हाम्रो यहाँ परिवर्तन पनि गर्न सक्थ्यौँ होला, मोडिफाई पनि गर्न सक्थ्यौँ।
मोडिफाई गर्न सकिन्थ्यो, तर त्यही पुरानो लागेर लाग्नु।
तर हामीले आमाको बाइक, त्यस पछाडि कागजपत्रहरू, मृत्यु दर्ता, जस्तै गरेर दुई बहिनी छोरी डकुमेन्ट, दुई बहिनी छोरीहरूको त्यो त्यस्तो हामी यो चेन्ज पनि गर्नु सक्थ्यौँ होला।
तपाईँको चाहिँ श्रीमानको एउटा बाइक जलेको छ। तपाईँको दुईवटा छोरी छ के अरे, के छ, त्यसको लागि डकुमेन्ट बनाउनु छ, त्यो पनि अहिले हराएको छ। अहिले हामी दर्शक पनि अहिले हामी
चेन्ज गर्ने कुरा थियो, उपमेयरले नगर्ने, मेरो आमा यथावत सुत्नु भएको पलङ मलाई यथावत चाहिन्छ, मेरो आमाले चलाएको दराज चाहिन्छ भनेर हामीले यथावत राखेको थियौँ, संरक्षण गरेको थियौँ।
भनेपछि हुन्छ। उहाँ हुन्थ्यो कैलाश राई, जो स्वर्गीय कैलाश राईको जीवनसाथी हुन्थ्यो, उहाँको हामीले कुरा सुन्यौँ, उहाँहरूको एउटा बाइक जल्छ। अब फेरि हामी फर्किन्छौँ र यहाँ दोस्रो तलामा सबैभन्दा धेरै क्षति भएको छ, हामी अहिले चौथो तलामा छौँ र अब अन्य तलामा र यहाँ धेर भएको भनेको यहाँको भौतिक पूर्वाधारमा आगजनी भएको छ, जलाइएको छ, तोडफोड गरेको छ, यहाँको सुन पैसा लिएर गएको छ। अब यो सुन पैसा लाने चोरी डकैती होइन को मनसायले आएका यी मानिसहरूलाई पक्कै पनि होइन अब के हुनुपर्छ भन्ने लाग्छ। तपाईँ जो कोहीलाई लाग्छ कि यहाँ लुटेर लिएर राखिएको थियो र लुटेर राखेर राखिदियो भने प्रहरी प्रशासन आएर लान्थ्यो होला। यो आफ्नो निजी सम्पत्ति पैतृक सम्पत्तिमा आएर आगजानी गरेर चोरी गरेर जाने जुन क्षणसम्म जथासम्मको खोजी निगरानी पक्कै हुन्छ। सत्यको धन हराउँदैन। हामीले यहाँ देखेको छ यहाँ 25 तोला धेरै सुनहरू लगिएको छ। हामी अहिले यो उपमेयर महेश्वरी राईको निवास हो। यसरी तपाईँ पुरै छाडिदिनु हेर्नु, सुनको यो भाँडाहरू यसरी सक्कली सुन लगाएका छन्, नक्कली छोडेका छन्। हेर्नुहोस्, त्यो भनी साध्य छैन होइन। हामी यसरी भन्न सक्छौँ कि यसरी गरिएको छ, यो सोच्नै नसकिने होइन। एउटा निर्दोष महिला जो एकदम दुःखद घटना भएको छ र यो घटनामा सहभागी हुनेहरूलाई पक्कै पनि कारवाही हुनुपर्छ। यो अन्यायपूर्ण, यो निर्दोष यो व्यक्तिको घरमा यसरी हामी अहिले यस्तो छतविछत गरेको छ कि हेर्नुहोस् न, तपाईँ सोच्नै सक्नुहुन्न कि स्वयं महेश्वरी राई अहिले स्वयं सवारी दुर्घटना परेर अहिले उहाँको खुट्टा फ्र्याक्चर पनि छ, उहाँ रेस्टमा हुन्छ अहिले। हेर्नु त यति विक्षिप्त छ कि तपाईँ सोच्नै सक्दैन। हेर्नु त यो पक्की घर पनि आगो लाग्दो रहेछ, हेर्नु त विक्षिप्त भएर दुःखद घटना भएको छ। यसको हामी गौरव निन्दा भर्त्सना गर्छौँ। र यो आगजानी गर्ने, आगजानी भनेको सामान्य रूपमा झ्याल फुट्न सक्छ, तर यसरी घरमै आगो लाएर यसलाई विध्वंस गर्ने यी जेनजी पक्कै पनि जेनजी होइन। जेनजी भनेको पढे लेखेका युवा, बौद्धिक वर्ग, यो देश चलाउने युवाहरू हो। तर यो देश चलाउने युवाहरूले यसरी व्यक्तिको निजी सम्पत्तिमा होइन, सार्वजनिक सम्पत्तिमा तोडफोड गर्ने यी जेनजीहरू होइनन्, यो राष्ट्रका घातकहरू हुन्। यसरी व्यक्तिको घर आगो लगाउने, क्षति गर्ने, आगजनी गर्ने, सुन चोर्ने, डकैती गर्ने, डाका गर्ने यी जेनजी होइनन्। यिनीहरूलाई कानुन बमोजिम कारवाही हुनुपर्छ। हेर्नुहोस् त, व्यक्तिको घर यसरी छत विच्छेद गर्ने कुन युवा हो त्यस्तो? त्यो जेनजी हुन सक्दैन। त्यो डाका डकैती गर्ने चोर हो, बदमास हो कि त्यस्ता मान्छेहरूको छानबिन हुनुपर्छ। र हेर्नुहोस्, यसरी व्यक्तिको घर, निजी सम्पत्ति, निजी घर यसरी तोडफोड गर्ने, आगजानी गर्ने, भन्नुहोस् त, यहाँ रेलिङ चाहिँ भाँचिएको रहेछ। यस्ता समूहलाई यसको खोजनीति हुनुपर्छ र सजाय हुनुपर्छ। किनभने जेनजीले यो भनेकै थिएन। जेनजीले त शान्तिपूर्ण आन्दोलन भनेको थिए, र्याली भनेको थिए, विरोध भनेको थिए। यसरी घर फुटाएर आगजानी गरेर जलाएर के प्राप्ति हुन्छ? प्राप्ति के भयो? जेनजी भनेको यही हो त। ल हेर्नुहोस्, एउटा व्यक्तिको निजी सम्पत्तिमा यसरी आगजानी गर्नु, हेर्नु त, यो पक्की घर यसरी आगो लाग्दो रहेछ। हेर्नु त, हेर्नुहोस्, तपाईँ आफै सोच्नुहोस्, यो फ्यान यसरी जड्दो रहेछ। हेर्नु त, त्यसो भने यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाको उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर यो 11 गाईघाटको हिमाली टोलमा रहेको उपमेयर महेश्वरी राईको घर हो। यहाँ तोलाको तोला सुन चोरी भएको छ, डकैती गरेको छ, डाका गरिएको छ। दुःखद घटनाप्रति खोर हामी निन्दा भर्त्सना पनि गर्दछौँ। त्यस्तो यति मात्रै होइन, उदयपुरको यो त्रियुगा नगरपालिका उपमेयर सँगै त्रियुगा नगरपालिका उपमेयर महेश्वरी राईसँगै उपसभामुख सिर्जना दनुवार, त्यस्तै पूर्व मेयर बलदेव चौधरी, त्यस्तै मेयर बसन्त बस्नेत होइन, त्यस्तै वडाध्यक्ष सुमन्त कोइराला घरमा पनि क्षति भएको छ। दुःखद घटनाप्रति हामी घोर निन्दा गर्दछौँ, भर्त्सना गर्छौँ। यो डाका गर्ने, डकैती गर्ने समूहलाई कारवाही गरिनुपर्छ, दुई मत छैन कि बौद्धिबाट यसरी उपमेयर आफै घाइते थिइन् उपमेयर, के अरे यसरी स्ट्रेचरमा हिँडेको थियो, खुट्टा अझै पनि घाइते छन्। अब उनी कहाँ बस्ने कहाँ खाने, विस्थापित भएको छ। सो महेश्वरी राई दुःखद घटनाप्रति घोर निन्दा गर्दछौँ। यहाँ भएका 25 तोलाभन्दा बढी सुन यहाँ थिए। हामी अहिले उदयपुर जिल्लाको त्रियुगा नगरपालिका उपमेयर महेश्वरी राईको घरमा भएको यो भग्नावशेषमा छौँ। छत विछत यो ठाउँमा छ र अहिले हामीले हेरिरहेका यो संरचनाहरू। अब के हुन्छ त यसको हामीले सवाल जवाफ खोजिरहेका छौँ। यसरी कुनै पनि व्यक्तिको निजी सम्पत्तिमा निजी घरमा आगजानी गर्ने, आगोलागी गर्ने, डराउने, चोर्ने, डकैती गर्ने समूह जत्था व्यक्तिलाई के हुन्छ, ती लुटिएका सुन पैसा होइन सरसामान जलिएका प्रति के हुन्छ, त्यसको पनि सवाल जवाब चाहिन्छ हामीलाई। हामीले त्यो खोजिरहेका छौँ कि पक्कै पनि त्रियुगा नगरपालिका उदयपुरका उपमेयर महेश्वरी राई, उपसभामुख सूर्यानन्द नर, मेयर बसन्त बस्नेत, वडाध्यक्ष सुमन्त कोइराला, पूर्व मेयर बलदेव चौधरीको कारणले ती 22 जना बालबालिकाहरूलाई गोली हानिएको थिएन। अब कुरा यहाँ पनि आउन सक्छ के यति जेन्जीका समूहमा आएका अन्य घुसपैठ गरेका व्यक्तिहरूले यति डराएपछि ती बालबालिकाहरू बाँचे? महेश्वरी राई उपमेयर, उपसभामुख सिर्जना दनुवार, मेयर पूर्व बसन्त बस्नेत, वडा सुमन्त कोइराला, पूर्व मेयर बलदेव चौधरीको घर आगजानी गरेर त्यो प्राप्ति पनि थिएन, त्यो हुने पनि होइन। त्यो निर्दोष व्यक्तिको यसरी निजी सम्पत्तिमा जुन छतविछत गर्छ यो घोर भत्सना छ र यो जेन्जीको समूहले नगरेर जेन्जीको समूहको आन्दोलनमा मिसिएका जुन डकैती गर्ने शैली भएका डाका होइन, चोर फटा गुन्डाहरूले जुन यो गरेको छ, यो कार्यको घोर हामी विरोध गर्छौँ। र यो घटनाको अब कसरी के गर्छ राज्य प्रशासनले होइन, समुदायले पनि यसको होइन विश्लेषण गरिराख्ला, समाजले पनि गरेला, के हुन्छ त्यो हामी अध्ययन गर्नेछौँ। र अहिले हामी यो निवासबाट बाहिरिन्छौँ, यहाँ भएका घटना भएका क्षतिको विवरण लिएर फर्किन्छौँ। हामीले यहाँ अहिले आफन्तको कुरा सुन्दा लगभग 25-30 तोला सुनको कुरा आएको छ। विक्रम झऱ्यो ल, अहिले हामी यो उपमेयर महेश्वरी राईको निवासमा भएको क्षतिहरू खिचेर तल झर्छौँ। यो घटनालाई हामीले यसरी भिडियो कैद गरेर आम नागरिकले देखाएको छौँ। यो दुःखद घडीमा यो घटना अब हामी यसरी हेर्दैछौँ। हामी उपमेयर महेश्वरी राईको घरबाट यसरी फर्किन्छौँ र उपमेयर महेश्वरी राईको निवास हो र यसरी छतविछत भएको छ। यति कुरा देखाएपछि हामी यसको अन्य कुरा गर्नेछौँ।